अर्को 65 सालमा मलाई निकालियो, अन्यायपूर्ण ढङ्गले निकालियो, देशमा विकास भएन। कालो चस्मा लाए पनि त कालो त देखिन्छ होला नि, देख्दै नदेखिने लाउँछ कि क्या हो चस्मा पनि। यत्रो विकास भएको छ, हुलाकी राजमार्ग देख्दैन हो, मध्यभण्डारी राजमार्ग देख्दैन, इन्टरनेसनल एयरपोर्ट कस्तो थियो त्यो कस्तो भएको छ त्यो देख्दैन, यस्ता थुप्रै कुराहरू देख्दैन। मध्य पहाडी राजमार्गको के विकास भयो देख्दैन, विद्युतीकरण भएको देख्दैन, लोड सेडिङ हटेको देख्दैन। झिपिक्क बत्ती निभ्यो भने अहिलेको सरकारलाई सरापिहाल्छन्। 18 घन्टा निभ्दाखेरि काना तेल हालेर बस्थे यिनीहरू। देश बनाउनु परेको थिएन। अनि 65 सालसम्म 105 वर्षभन्दा बढी नेपालमा विद्युत एसियाको दोस्रो हो, साउथ एसियाको दोस्रो हो नेपालको जलविद्युत फर्पिङको। यो 1911 सुरु भएको, अहिले 115 वर्ष हो। यता बहुदल आएपछि जे भएको छ, हामी आएपछि जे भएको छ, त्यसभन्दा अगाडि के भएको थियो? 100 वर्षमा के भएको थियो? 90 वर्षमा के भएको थियो भन्दा 300 मेगावाट। केही सहरमा एकछिन एकछिन बल्ने त हो नि बिजुली भनेको। बिजुलीको चिम नजिकबाट जनताले देखाएको थिएनन्, पर पर बल्या देखाएको थिए, कसरी बल्छ थाहा थियो। त्यस अवस्थाबाट देश कहाँ आइपुगेको छ? अनि युवा बाहिर गए भनेर। यिनीहरूको समयमा पासपोर्टै दिँदैन थियो, कहाँ बाहिर जाऊँ त, कोही पनि बस्दैन थियो यहाँ। पासपोर्ट नदिएर थुनेर राखेको थियो, अनि त्यहाँबाट अहिले पासपोर्ट पाएका छन्। एकैचोटि पिन्जराबाट निस्किन पाएपछि अलिकति भरभर त उड्नै भयो नि। युवाहरू विद्यार्थीहरू यहाँ कलेजहरू पुग्दैनन्, बल्ल कलेजहरू अलिकति एउटा विश्वविद्यालय थियो जम्मा, अहिले हामीले त खोलेका छौँ अलिक 12-15वटा। मेडिकल कलेज एउटा खोलेको थियो, बाँकी अहिले त खोल्या हो। अहिले स्वास्थ्य विज्ञान प्रतिष्ठानहरू खोलेका छ, अरू विभिन्न खोलेका छौँ हामीले। अनि केही पनि भएन, जनताले दुःख पाए अरे। ओहो, गोहीका आँसु नि, गोहीले आँसु पर पर झारिरहन्छ। आँसु झरेको देखेर नजिकै जानुभयो भने थाहा नपाई चराप। आँसु त झारिरहन्छ नि गोहीले, कोठैभरि बिचरा दर दर रोइराखेको छ, के भयो बाबु भनेर यसो सुनसुनाउन जानुभयो भने जवाफ नदिकन पहिले झ्याप पार्छ, अनि अब थाहा पाइस् भने त के भयो, च्याम च्याम खान्छ। हामीले देखेका छैनौँ 200-250 वर्षको राजतन्त्र। अब कोही 64 साल सम्झिराखेका छन् अहिले, कोही 65 साल सम्झिराखेका छन्, 35 साल 65 सालमा हामीलाई हटाइएको थियो भनेर, कोही 64 साल माओवादीमय, कोही 65 सालको राजामय। कहाँ थियो राजामय? कहिले पनि राजामय थिएन। त्यसो भएर अहिलेसम्म हामी राजतन्त्र राम्रैसँग भोगेका जेनेरेसन छँदैछौँ। अहिले करिब करिब अब 20-25 वर्षका मान्छेले राजतन्त्रको पीडा बुझ्दैन। किन 58 सालको दरबार हत्याकाण्ड के थियो? अहिले 24 वर्षका भए त्यो घटना घटेका बेला जन्मिएका मान्छे त्यो थाहा पाउने, त्यो सुन्ने, सम्झिने हो भने कति वर्ष अब ती मान्छे? त्यसो भएर कमसेकम 32-34 वर्षका मान्छेले त राजतन्त्रको कहर कठिनाई, त्यस बेलाको जे दुर्दशा थियो, पुलिस रेकर्ड, पासपोर्ट नपाइने जस्तो खालको स्थिति थियो, त्यो स्थिति त मान्छेले, नयाँ पिँढीले भोग्नै भोगेका छैन। हामीले सुनाउन सकेका छैनौँ। हामीले त्यो बुझ्ने थाहा पाएका मान्छेहरूले नयाँ पिँढीलाई सुनाउन जरुरी छ, आफ्ना छोराछोरीलाई सुनाउन जरुरी छ, बताउन छोराछोरीलाई, भाइ बहिनीहरूलाई बताउन जरुरी छ। सानो उमेर होइन, 34, 35, 36 वर्षका मान्छेलाई अहिले गाह्रो छ बुझ्न राजतन्त्र के हो भन्ने। त्यो कुरा बुझाउनुपर्छ, हामी बुझाउँछौँ। तर राजतन्त्र फर्किन्छु भनेर जोड गरेको छ, उसको कुनै जनाधार ग्रामीण क्षेत्रमा के पनि छैन, के पनि छैन। सहरमा केही त्यस्तै खालका जबलेस, उरन्ठेउला त्यस्ताहरूलाई अलिअलि 1000 2000 पकेटमा हालिदिएर हिँडाएका, लुट्न पाइन्छ, लुटेर जे जे सक्यो त्यो बोक्न पाइन्छ भनेर ल्याएकाहरू, त्यस्ताहरू आएका छन्। त्यसो भएर त्यो राम्रो कुरा होइन। हामीले त्यस्तोहरू सबै समाजलाई हामीले समेट्न सक्नुपर्छ। यसका लागि हामीले पहिलो कुरा त यी त मुकाबला गर्नै पर्छ। एउटा अराजकतावादी ट्रेन्ड छ र त्यो अराजकतावादी ट्रेन्डलाई मल जल दिने अराजकताकै पक्षमा र भाँडभैलो मात्रै सिर्जना गर्ने पक्षमा प्रचण्ड लगायतको सोकल्ड एउटा आफूलाई वामपन्थी भन्न रुचाउने, मोर्चा भन्न रुचाउने, अनेक तमासा गर्ने एउटा गिरोह छ। अर्को दक्षिणपन्थी राजावादीहरूको गिरोह छ। यो तीन प्रकारका गिरोहहरू, राजावादीहरूको दक्षिणपन्थी प्रतिक्रियावादी प्रतिगामी गिरोह एउटा, अर्को त्यो गिरोह भए पनि अर्को भए पनि जसले उथल पुथल देशमा अशान्ति मचाउँछ त्यसको पक्षमा भित्रभित्र साथ सहयोग गर्ने सोकल्ड वामपन्थी माओवादी, र अर्को चाहिँ यो अराजकतावाद, यो विभिन्न प्रकारका तत्त्वहरू छन् अराजकतावादी, जे भए पनि हड्याङ भड्याङ गर्नु पर्यो समाजमा, र उनीहरूलाई एकपल्ट हाम्रै गल्तीले सरकारमा पनि पुर्यायौँ। हाम्रै गल्तीले भनेको अहिले सरकारमा हुने एमाले र कङ्ग्रेसकै गल्तीले, दुईटा नमिलेर त हो नि यो सबै तमासा भएको, दुईटा मिल्या भए त कुरै सिद्धिन्थ्यो। दुईटा नमिलेर हामी त प्रतिस्पर्धा गर्छौँ, प्रतिस्पर्धी पार्टी हौँ भन्दाखेरि यो सबै स्थिति चाहिँ नि झन् झन् बिग्रियो, अस्थिरता आयो, अराजकता आयो र यति बेर हामी स्थिरता स्थायित्वका लागि काम गरिरहेका छौँ, सुशासन र विकासका लागि काम गरिरहेका छौँ। यो भत्काउने शक्तिहरू, प्रयासहरू, अघि मैले भनेका सबै शक्ति र आन्तरिक मात्रै होइन बाह्य शक्ति पनि यस्ता कुराहरूलाई भत्काउने यो प्रयासमा उनीहरू लागिरहेका छन्, बेसरी यस प्रयासमा लागेका छन्। यी सबै प्रयासहरू हामीले असफल पार्नुपर्नेछ। असफल पार्न हामी सक्छौँ। हामी सबभन्दा लोकप्रिय पार्टी हौँ, जनप्रिय पार्टी हौँ। यत्रो चौतर्फी हमला मोर्चा कसेर गर्दा पनि हामी फेरि पनि 80 सिटको आसपास पार्लियामेन्टमा छँदैछौँ। यो जति मोर्चा कसे पनि केही ठाउँमा बुथ कब्जा भयो होलान्, केही भयो होलान्, हामी संसदीय सिटको हिसाबले दोस्रो ठाउँमा पऱ्यौँ होला। यत्रो हमलाका बावजुद लोकप्रिय मतका हिसाबले पहिलो ठाउँमा, केही सिटले संसदीय सिटको हिसाबमा दोस्रो ठाउँमा मोर्चा कसेर, नत्र भने हामी कमजोर हुने अवस्थामा होइनौँ। त्यसो भएर म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हामी कमजोर छौँ भन्ने नठानौँ, हामी मजबुत छौँ, तर हामीले आफूलाई चिन्नु पर्यो। छ्यार समुद्र तर्ने बेलामा रामेश्वरमबाट श्रीलङ्का जाने बेलामा हनुमानले आफैलाई नचिनेको हुनाले उनी बडा विह्वल भए। कसैले सम्झाइदियो, तिमी वायुपुत्र हनुमान हौ, तिमी उफ्रियौ भने तिमी पारी पुग्न सक्छौ, उडेरै जान्छौ किनभने तिमी वायुपुत्र हौ। अनि उनले सम्झिए, म वायुपुत्र हुँ, म सानै छँदा उड्थेँ, उफ्रिन्थेँ, सानो छँदाखेरि सूर्य राम्रो लाग्यो र म त्यो टिपेर खानु पर्यो भनेर उडेर जाँदाखेरि सूर्यको नजिकै पुग्दा मुखका रौँ सौँ सब पोलेर डढेर भएको थियो र म फर्किनु परेको थियो। उनले झलास्स सम्झिए, आफ्नो सामर्थ्य सम्झिएर काममा लागेपछि उनी लङ्का गए, सीता पत्ता लगाए, फर्केर आए, सबै चिज गर्न सके।
हामी त्यो कथाको लङ्का जस्ता लङ्काहरू सजिलै पुग्न सक्छौँ। कुनै समुद्रको बार केहीले हामीलाई छेक्दैन। हामी समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्यमा पुग्न सक्छौँ, अर्को बाटै छैन। त्यसकारण एक आपसमा सानो सानो मन गर्ने होइन, अल्मलिने होइन, एक आपसमा विभाजित हुने होइन, एक ढिक्का भएर आफ्नो शक्तिलाई सुदृढ गरौँ, नेकपा एमालेलाई सुदृढ गरौँ। ती गन्तव्यहरू प्राप्त गर्न हामीले मिसन 84 भनेका छौँ। मिसन 84 भनेको हामीले स्पष्ट बहुमत ल्याउने हो। मिसन 84 भनेको 84को निर्वाचनमा कमसेकम स्पष्ट बहुमत ल्याउनै पर्दछ एमाले, असम्भव छैन। हामी 50% भन्दा बढी हरेक वडामा 50% भन्दा बढी मतदाताको बिचमा जानुपर्छ र मतदाताको समर्थन प्राप्त गर्नुपर्छ। न्यूनतम 50% कमसेकम हामीसँग हुनुपर्दछ। त्यसो भयो भने हाम्रो 2/3 आउँछ, बहुमत मात्रै होइन। पहिलो कुरा त हामी आफू सङ्गठित हुनु पर्यो, आफू बलियो हुनु पर्यो, आफ्ना सम्पूर्ण शक्तिलाई परिचालन गर्नु पर्यो। यहाँहरू जनप्रतिनिधि हुनुहुन्छ, आफ्नो सम्पूर्ण शक्ति, आफ्नो सम्पूर्ण बुद्धि लगाएर आफू सक्रिय हुनु पर्यो र जनतालाई सङ्गठित गर्नु पर्यो। यहाँहरूले पनि, यहाँहरूले पार्टीलाई सघाउनु पर्यो, स्थानीय कमिटीहरूलाई, र कमिटीले यहाँहरूलाई सघाउनु पर्यो। यस बाटोबाट, यस विधिबाट हामी जानु पर्यो। हामी लोकप्रिय भएनौँ भने पार्टी अलोकप्रिय हुन्छ। त्यसकारण हामी हरेकले लोकप्रिय कसरी हुन सकिन्छ भन्ने कुरालाई ध्यान राख्नुपर्छ। तर लोकप्रिय हुनका लागि लोकप्रियतावाद भन्ने हुन्छ एउटा, कामसाम नगर्ने, स्टन्टबाजी गर्ने, लोकप्रिय हुन खोज्ने, त्यो तरिका हामीले अवलम्बन गर्नु हुँदैन। कामबाट, विचारबाट, सक्रियताबाट, जनतासँगको एकाकारबाट हामी लोकप्रिय हुने हो। त्यस बाटोबाट लोकप्रिय हुने ढाँचामा जानुपर्छ। सही भनेर गर्दा गर्दै पनि कहिले कहिले गलत निर्णय हुन सक्छ, पछि गएर विश्लेषण गर्दाखेरि गलत निर्णय हुन सक्छ। कहिले कहिले तत्कालका लागि त्यो निर्णय ठिक हुन्छ, त्यसबाट हामीले लाभ लिएका हुन्छौँ, पछि त्यो निर्णय गलत हुन्छ, त्यसबाट लिएको लाभ चाहिँ बसिरहन्छ, तर त्यो चाहिँ फुत्केर जान्छ। त यस्ता कुराहरूलाई हामीले ध्यान दिनुपर्छ र हामी सङ्गठनलाई मजबुत बनाउने, अभियानलाई मजबुत बनाउने काममा लागौँ। अर्को म साथीहरूलाई के भन्न चाहन्छु भने, हामी पार्टीका सिपाही जस्ता हौँ। सिटीको भरमा हामी तयार हुनुपर्दछ र हामीले हाम्रा हरेक क्षेत्रमा भोलिन्टियरहरू तयार गर्नुपर्दछ, भोलिन्टियरहरू तयार गर्नुपर्दछ र भोलिन्टियरलाई अरूले सपोर्ट गर्नुपर्दछ। भोलिन्टियर खालि पानी बाँड्ने मात्रै होइन, भोलिन्टियर देशको रक्षा गर्न चाहिन्छ, लोकतन्त्रको रक्षा गर्न चाहिन्छ, संविधानको रक्षा गर्न चाहिन्छ, सरकारको रक्षा गर्न चाहिन्छ, पार्टीको रक्षा गर्न चाहिन्छ र जनताको पृष्ठभूमिमा जनताको साथ भएको भोलिन्टियर चाहिन्छ। म सबै साथीहरू प्राय जवान देख्छु, अब आफ्नो उमेर अलिक बढी भएको हुनाले पनि होला, प्राय जवान देख्छु। यतिको साथीहरू त भोलिन्टियर सर्भिस हरेकले दिन सकिन्छ नि। र हामी सधैँ होल टाइमर हुन सकिँदैन, परेका बेला त जेसुकै भनेर पनि हामी आन्दोलनमा उत्रिनु पर्ने हुनसक्छ नि। त्यसकारण म जो साथीहरू उत्साहका साथ आन्दोलनमा उत्रिने गर्नुभएको छ, काममा उत्रिने गर्नुभएको छ, धन्यवाद भन्न चाहन्छु। जो साथीहरूको यस कुरामा कमी कमजोरी छ त्यसलाई सच्याउन म आग्रह गर्न चाहन्छु। सच्याउँ, निष्क्रिय आदत बनेको छ भने सक्रिय आदत बनाऊ।
म एकजना नगएर के हुन्छ होइन, म एकजना गएर एक एक गरेर त लाखौँ हुन्छ त। त्यसकारण म एकजना जान्छु र एक एक गरेर लाखौँ हुन्छ। त्यो कुरा हामीले चाहिँ बुझ्नुपर्छ। यो 15 गते तथाकथित राजावादीहरू, यी राजावादी साजावादी के होइन, यी खाओवादी हुन्। यिनीहरू के भनेर नारा लाउँथे? हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। हिजो बेलुका पनि नारायणहिटी अगाडि त्यही पो भन्दै रहेछ। अब प्राणभन्दा प्यारो छ भने वीरेन्द्रलाई त्यत्रो हत्याकाण्ड भएर मार्दाखेरि यिनीहरू कहाँ गएका थिए? किन मरेनन् त? सबै झुटा बेइमान कुरा गर्ने, चाप्लुसी गर्ने त्यो मण्डलीहरूको स्वभाव हो, बानी हो। झुटो कुरा गर्ने, जनता बर्गल्याउने, अल्मल्याउने, भ्रममा पार्ने, यिनीहरू कुनै उद्देश्य, महान उद्देश्यका लागि लडिराखेका छैनन्। साना स्वार्थका लागि सरकार अलिक मौन बसेको र जनता अलिक मौन बसेको अवस्था, त्यो अवस्थाको फाइदा लिएर यिनीहरूले अनावश्यक फुर्तीफार्ती देखाएका छन्। यसो अक्षता मन्तर्ने हुन्छ नि, गर्ने, ढ्याङ्ग्रो ठोकेर त्यो मुजुरा लाएर ढ्याङ ढ्याङ ढुङ ढुङ गरेर नाच्ने धामी आएपछि त्यो कता जान्छ कता जान्छ। अक्षता पन्छाउने, यी अक्षता पन्छाउनेहरू हुन्। ढ्याङ्ग्रो लिएर एमाले मैदानमा उत्रियो भनेपछि यी कता कता धुला पस्छन् यी सबै। त्यसकारण हामीले आफूलाई बुझ्नु पर्यो, आफूलाई चिन्नु पर्यो, आफूलाई त्यस अनुसार तयार राख्नु पर्यो। म साथीहरूलाई भन्न चाहन्छु, निर्देशन पछि आउला। 15 गतेका लागि यहाँबाट भोलि उठ्ने बित्तिकै 15 गतेको तयारी थाल्नुहोस्। 15 गतेको तयारी थाल्नुहोस्। 15 गते के के गर्नुपर्छ भन्ने कुरा पार्टीले भन्छ। समय थोरै भयो भन्ने। यति साथीहरू वडा वडामा गएर अरू जो पराजित साथीहरू छन् तिनीहरूलाई पनि लिएर, त्यहाँका पार्टीहरूलाई लिएर पार्टी परिचालन, तपाईँहरू यति आफ्ना वडामा कति 359 वडा त तपाईँहरू मोबिलाइज हुनुहुन्छ। 359 भन्दा बाहिरका वडाहरू पनि मोबिलाइज गर्न सकिन्छ। यति मोबिलाइज गरेर जनता परिचालन हुँदाखेरि अनि कसले थाम्छ, कसले रोक्छ? त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, निर्देशन पछि आउँछ, तपाईँहरू जस्तो जे गर्नुपर्छ तयारी हालतमा बस्नुहोला। भोलि यहाँबाट गएपछि आज प्रशिक्षण, भोलि प्रशिक्षण, जति बेरसम्म प्रशिक्षण चल्छ प्रशिक्षणमा ध्यान दिनुहोस्। प्रशिक्षण सिद्धिएपछि 15 गतेमा ध्यान दिनुहोस्। 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ। कसरी कुन संस्था अगाडि लाग्छ, कुन संस्थाको आयोजना हुन्छ, त्यसलाई छोडिदिनुहोस्। आन्दोलनमा यो प्रोटोकल सोटोकलका कुरा हुँदैन। यहाँ सभा गर्ने, बैठक गर्ने ठाउँमा पो यता र यता छ, आन्दोलनमा पनि यता र यता हुन्छ र सबै एकैतिर अगाडि बढ्नु। आन्दोलनमा हामी सबै त्यस अनुसार तयारी हुन्छौँ।